सर्वोच्च अदालतबाट परमादेश जारी भएपछि गठित एनआरएनए उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशन शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। निर्धारित समयभन्दा 3 घण्टा ढिलो सुरु भएको महाधिवेशनमा एनआरएनए को विवादलाई सुल्झाउन गैर आवासीय प्रतिनिधिहरूले माग गरेका थिए। तर एनआरएनए उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा एनआरएनएका सबै संस्थापक तथा अभियन्ताहरू एकै ठाउँमा सहभागी हुन सकेनन्। त्यसैले उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनको उद्घाटन कार्यक्रममा सहभागी राजनीतिक दलका नेताहरूले पनि एकतामै जोड दिएका छन्। राजनीतिक दलमा जो जता भए पनि गैर आवासीय नेपाली संघ एनआरएनएमा भने सबै एक हुन कंग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले आग्रह गरिन्।
तपाईँहरू न मन्त्री बन्नुहुन्छ न प्रधानमन्त्री बन्नुहुन्छ, किन यत्रो पोलिटिक्स गर्नुहुन्छ यहाँभित्र आएर? पोलिटिक्स नगर्नु र तपाईँहरूको जुन एउटा उद्देश्य छ, एउटा समृद्ध नेपाल बनाउने एउटा तपाईँहरूको अठोट र नेपालसँगै जोडिने जुन तपाईँहरूको एउटा योजना छ, जहाँ बसे पनि म नेपाली हुँ भन्ने जुन तपाईँहरूको भावना छ र तपाईँहरूको देशमा गएर तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ गएर तपाईँहरूसँग सम्पर्क गर्दा, तपाईँहरूसँग उठबस गर्दा पनि नेपालको एउटा टुक्रा।
परराष्ट्र मन्त्री राणाले विदेशमा राजनीति नगर्नुहोस्, गैर आवासीय नेपाली संस्थालाई बलियो बनाउनुहोस् भन्दै एनआरएनए राजनीति गर्ने ठाउँ नभएको जिकिर गर्दै सबै पक्षलाई एकतामा सहभागी भएर एनआरएनए संस्थालाई बलियो बनाउन आग्रह गरिन्।
यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्, फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला, त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्। यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस् प्लिज। किन अब हामी पोलिटिक्स गर्नेलाई त्यति धेरै समृद्धि कसरी गर्ने भनेर थाहा छैन। तपाईँहरू त कहीँ लेबर गरेर पनि गर्नुभएको छ, आफ्नो पुरा एउटै जेनेरेसनभित्र कति ठुलो तपाईँले फड्को मारेर आफ्नो चिल्ड्रेन, ग्रान्ड चिल्ड्रेन, आफ्नो कम्युनिटी, आफ्नो भिलेज, आफ्नो पुरा समुदायलाई अगाडि बढाउनु भएको तपाईँहरू एकदमै धेरै ठुलो इमेजिनेसन भएको मान्छेहरू म भन्ठान्छु।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार बाहेक सबै किसिमको अधिकार दिनुपर्ने तर्क राखे। एनआरएनए प्रति संस्कृति नहुन उनले सरकारलाई पनि आग्रह गरेका छन्। भट्टराईले गैर आवासीय नेपालीको लगानी भित्राउन राज्य उदार हुनुपर्नेमा जोड दिएका छन्।
विदेशमा र यहाँ पनि भेट्दा निरन्तर के भन्दै आएको छु भने हाम्रो जस्तो देश जो भर्खर कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर उन्मुख भइरहेको छ, हामीलाई पुँजी, प्रविधि, ज्ञानको सबभन्दा ठुलो लगानीको आवश्यकता छ। त्यसको निम्ति हाम्रै नेपालीहरू जो विदेशमा गएर ज्ञान, सिप, धन, पुँजी, प्रविधि आर्जन गर्नुभएको छ, उहाँहरू नै नेपालमा लगानी गर्ने र विकासको आधार तयार गर्ने प्रमुख आधार उहाँहरू नै हुनुहुन्छ।
विभिन्न राजनीतिक दलका नेता तथा गैर आवासीय प्रतिनिधिहरूले राजनीतिक विभाजनको कारण गैर आवासीय नेपाली अभियान कमजोर रहेको टिप्पणी गरे। गैर आवासीय नेपाली संघका संस्थापक तथा अभियन्ता शेष घलेले संयोजनमा अधिवेशन गरिएको हो। उनै घलेले नै एनआरएनए दलगत स्वार्थ र समूहको कारण कमजोर भएको हुँदा दोस्रो पुस्ताका एनआरएनएमा आकर्षण नभएको स्पष्ट गरे।
अहिलेको कार्यविधिमा अहिले हामीले अपर्च्युनिटी हो, यो यस्तो परमादेश सधैँभरि आउँदैन। परमादेशलाई कसरी युटिलाइज गर्ने भनेको हामी त हाइली इम्पावर्ड छ भन्ने हिसाबले हामीले इन्टरप्रेट गरेका छौँ है। We not 100% certain though, because legal challenges always there. तर स्वविवेकले हामीले के गर्यौँ भने we are empowered, विवादरहित बनाउन हामीलाई इम्पावर गरेको छ भने हुनाले मेम्बरसिप हामीले ओपन गरिदियौँ, फ्री मेम्बरसिप। अनि we have manage within 1.5 months 60,000 को बेसमा मेम्बरसिप बनायौँ, despite all the constraints and obstructions.
विभिन्न समूह र गुटमा विभाजित गैर आवासीय अभियान आज निकै कमजोर अवस्थामा आइपुगेको छ। अभियन्ताहरू बीच नै सहमति नहुँदा गैर आवासीय नेपाली संघ राजनीतिक दलको हस्तक्षेप भातृ संस्था जस्तो बन्यो। विदेशमा रहेका सम्पूर्ण नेपालीको साझा संस्था बन्न सकेन। राजनीतिक भातृ संस्थाको रूपमा बढेको गैर आवासीय नेपाली अभियानलाई सार्थक र प्रभावकारी संस्था बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।